हेलो साथीहरू, welcome to my YouTube channel Manisha Majhi. मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नभुल्नु होला भन्दै आज नयाँ भिडियो लिएर हजुरहरूको साथमा आइसकेको छु साथीहरू। Let's see, आज म हजुरहरूलाई मुकबाङ भिडियो लिएर आएको छु। हेरौँ के कस्तो हुन्छ, कमेन्ट गरिदिनु होला भिडियोलाई, भिडियोको प्रतिक्रिया पनि। आजको मेरो मुकबाङ साथीहरू, एउटा छ मसँग कुरकुरे, अर्कोमा छ मसँग चाउमिन, अनि अर्को छ मसँग सिम्पल सादा होममेड चटपटे, अनि अर्को छ मसँग एक्सट्रिम साथीहरू। Let's finally साथीहरू, जसो तसो त गरेँ, तर त्यस्तो राम्रोसँग चाहिँ देखेन होइन। नेक्स्ट टाइमदेखि चाहिँ मजाले देखाउने छु भन्दै अनि let's see, stay tuned guys. Oh my God, सबै फिच्नु होला हौ हालेर होला। कहाँदेखि स्टार्ट गरौँ त? एक प्लेट मात्रै लिएर आएको साथीहरू चाउमिन चाहिँ। मलाई त्यो पसलको त एकदमै मिठो लाग्छ र चाउमिन। अनि म जहिले शनिबार शनिबार चाहिँ त्यहीँदेखि चाउमिन लिएर खान्छु क्या, एकदमै मिठो छ। म चाहिँ साथीहरू स्मल हो नि त, पहिलोचोटि भनेर पनि यस्तो प्रिपेयरको साथ गरेको होइन। मलाई मनमा एक्कासी आयो क्या, के गरौँ के गरौँ, आज कसरी बिताउँ भन्ने भयो। अनि दिमागमा आइहाल्यो, अनि गर्दै साथीहरू। चटपटे कस्तो सादा छ नि, तर ओ my God, कस्तो सिम्पल छ। मैले त्यस्तो धेरै केही पनि हालेको छैन नि त, होममेड हो नि त, त्यो भएर। अरू त्यस्तो त्यस्तो साथीहरू, एक्सट्रिम भन्नाले पनि एनर्जी ड्रिङ्कहरू चाहिँ कहिले काहीँ गर्नुपर्छ क्या, गाह्रो भएर आउँछ नि त। अनि कहिले काहीँ एनर्जी ड्रिङ्क गर्दाखेरि आफूलाई नै, म चाहिँ खालि हुन्छु भन्छ, अब आफूलाई उयो कस्तो गल्या महसुस हुन्छ नि, अनि कस्तो थाके जस्तो महसुस भएको बेला चाहिँ म खालि एक्सट्रिम चाहिँ खाने गर्छु। मुकबाङ त गर्ने भनेको यति खाँदै पो आउँदैन त, म त के गर्ने होला, झन् खाना पनि नखाइकन आज यो गर्छु है भनेर त्यस्तो प्लानिङ थिएन। उठ्ने बित्तिकै दिमागमा आएर चाहिँ गर्ने भएको। मेरो चटपटे चाउमिन। को कसलाई यो कुरकुरे मन पर्छ साथीहरू? यो वाला, पिरो वाला। तर पिरो छैन, हेर्दा पिरो देखाइरह, पिरो छैन। खाँदा खाँदै अगाडि छ त। मेरो प्लास्टिक देखाएर चाहिँ नहाँस्नु है, मेरो प्लास्टिक देखाएर चाहिँ नहाँस्नु है। म चाहिँ पुरै बेडमा बनाइरहेको छु नि त आज, अनि त्यही भएर टेबल छैन, रुममा बसेको साथीहरू, त्यस्तो साह्रो केही आवश्यकता पर्दैन भनेर केही जोडेको छैन, एक्लै हो। के गर्नु, टेबलै किन छैन, दिनु चाहिँ पर्ने रहेछ, कहिले काहीँ आवश्यकता चाहिँ पर्ने रहेछ साथीहरू। अब काम भनौँ के भनौँ यता उता हुन्छ होइन, बिहान उठ्यो काममा जा, बेलुका आइज सुत, त्यस्तो साह्रो केही दिमागमै हुँदैन त। अनि पछिल्लो समय चाहिँ मैले युट्युब च्यानल खोल्दैछु हो, मलाई फिल भइरहेछ एउटा टेबल चाहिँ चाहिने रहेछ जस्तो भइरहेछ। समय मिल्यो भने त्यो पनि दिउँला, फेरि लिएर के गर्नु साथीहरू, कहाँ ट्रान्सफर गरिदिन्छ साथी, अनि बोकेर हिँडेर साध्य नै हुँदैन। अनि अर्को कुरा भनेको चाहिँ म चाहिँ साथीहरू अब हाम्रो त ट्रान्सफर भएको भइगर्छ नि त, अनि 1 वर्ष 2 वर्षमा ट्रान्सफर हुन्छ। अनि म प्रायः कहिले पनि त्यो बेडहरू अरूले त किनेर लिएर हिँड्छ नि, म कहिले त्यो गर्दिनँ क्या। मलाई जुन घरमा बेड दिनुहुन्छ म त्यही घरमा भाडामा बस्छु, घरमा बेड दिनुहुन्छ म त्यही घरमा भाडामा बस्छु, किनकि हाम्रो त सम्भव हुँदैन बेड बोक्नु, एक ठाउँ मात्रै बसिरहने भए पो ल बेड बोक्ने ओर्ने हुन्छ होइन, किनेर राखौँ भन्ने हुन्छ नि त। अनि मेरो त त्यस्तो हुँदैन, ट्रान्सफर भएपछि जहाँ पठाउँछ त्यहीँ जानु परिहाल्छ साथी। अनि बेड बोकेर कहाँ कहाँ चाहिँ जाने हो र, डबल उल्टै खर्च मात्रै हुन्छ नि त। त्यही भएर म चाहिँ कहिले पनि बेड किन्दिनँ बाहिरको लागि, घरमा त छँदैछ होइन। अनि म जसले जुन घरमा मलाई घरबेटीले बेड दिनुहुन्छ म त्यही घरमा भाडामा बस्छु। सम्भव हुँदैन नि त साथी, एक ठाउँदेखि अर्को ठाउँ पुऱ्याइदिन्छ 2 वर्ष 1.5 वर्ष 1 वर्षमा। ट्रान्सफर भएपछि बेड बोकेर हिँड्न पनि कहाँ सकिन्छ, गाह्रो हुन्छ नि त। आजको वेदर चाहिँ एकदमै दामी छ बाहिर, घाम पनि लागेन, पानी पनि परेको छैन। आज हाम्रो छुट्टीको दिन परेर मोज गर्दैछ। अब असार लागेपछि त हाम्रो छुट्टी हुँदैन, शनिबार पनि अफिस लाग्छ, गाह्रो पो छ त हौ साथीहरू। बेला चाहिँ मान्छेहरूले त्यही भन्छ र। अनि शनिबार चाहिँ पहिले मलाई कस्तो धेरै घुम्न मन लाग्थ्यो र साथीहरू, अब बल्ल बल्ल छुट्टी हुन्छ, घुम्न जाम जस्तो फिल हुन्थ्यो क्या। अनि अरू बेला पनि कहिले कलेज पढ्दा हुन्छ नि, शनिबार साथीहरू प्लान बनाएर घुम्न जाऊँ है भन्थ्यौँ न, ल भनेर हिँडी पनि हाल्थ्यौँ। तर अहिले फिल हुँदैछ शनिबार त 6 दिनभरि हिँड्नु, 6 दिन 6 दिन हिँड्नु हिँड्नु, काम गऱ्यो, यताउति गऱ्यो, अनि एक दिन त छुट्टी पाइन्छ। अनि त्यो दिन चाहिँ के हिँडेर डुलेर सक्नु होइन, अरू दिन त हिँडेको छँदैछ नि, एक दिन चाहिँ रेस्ट गर्ने हो भनेर म चाहिँ कहीँ नगइकन बिन्दास दिनभरि सुत्ने बस्ने मोबाइल चलाउने उठ्ने, मेरो त कामै त्यही हुन्छ साथीहरू। मेरो जस्तो के को कसको लाइफ छ साथीहरू, मलाई नि यसो कमेन्ट गरिदिनु होला कृपया। मलाई पनि अलिकति उयो हुन्छ नि त, ए म जस्तो पनि हुनुहुँदो रहेछ, मलाई चाहिँ एक्लै म त्यस्तो होला। अनि म प्रायः चाहिँ उयो हुँदाखेरि छुट्टी हुँदाखेरि म कहिले पनि घुम्दिनँ, किनकि म घर जान्छु, घरमा गएर आनन्द क्या फ्यामिलीसँग टाइम स्पेन्ड गर्छु होइन। घर पनि म यहाँ म बसेकोदेखि चाहिँ 1 घन्टा टाढा छ क्या, कहिले काहीँ चाहिँ साह्रै अल्छी लाग्छ, ढिलो छुट्टी भयो भने चाहिँ म जाने हो, कहिले काहीँ चाहिँ म हिँडिहाल्ने हो, मन चाहिँ लाग्यो भने म त्यतिखेर पनि जान्छु क्या। एक दिन भए पनि फ्यामिलीसँग टाइम स्पेन्ड गर्नुपर्छ जस्तो फिल हुन्छ क्या मलाई। योपालि चाहिँ म धेरै भइसक्यो नगएको, कहिले गएको थिएँ 10 गतेदेखि आज हो 26 गते भइसक्यो, गएको छैन साथीहरू। Miss my home or specially miss my family. घरमा आउँदा त कस्तो मजा आउँछ क्या शनिबारको दिन पनि, वाउ साथी सबैजना सँगसँगै बसेर टाइम छ। यहाँ त एक्लै के गर्न मन लाग्छ त्यही गरेर, खानु मन लाग्यो भने खाने, घुम्नु मन लाग्यो भने घुम्न, एक्लै कहाँ जाने हो र, गाह्रो पो छ त। जिन्दगी यस्तै बितिरहेको साथीहरू, अर्काको नक्कल काम गर, केही मिस्टेक भने गाली खा। तर अब काम गर्दा अलिकति के हुन्छ भने म जे भए पनि आफ्नो उयसमा छु, आफूले आफूले उयो गर्न सकेको छु होइन भन्ने फिल चाहिँ हुन्छ। तर पनि फ्यामिलीदेखि टाढा बस्दा चाहिँ एकदमै धेरै फ्यामिलीको याद आउने रहेछ क्या साथीहरू, एकदमै। जति जे गरे पनि घरमा बसेर काम गर्नुको मजै बेग्लै हुन्छ होइन। जति दुःख दिनभरि जति प्रेसर भए पनि जे भए पनि एटलिस्ट राति त ओ मेरो फ्यामिली छ नि, म फ्यामिलीसँग बस्नु पाउँछु नि जस्तो हुन्छ होला। अनि त्यो दिनभरिको प्रेसर पनि बिर्सिन्छ होइन। अनि कहिले काहीँ भेट्न जाँदा त फेरि हुन्छ, तर नेपालमा बस्दा त यस्तो हुन्छ, झन् विदेशमा जानुहुने दाजुभाइ दिदीबहिनीहरूको लागि कस्तो हुन्छ होला नि, न फ्यामिली भेट्न पाउँछ, प्रेसर अर्काको कति गाह्रो हुन्छ होला है उहाँहरूलाई त। मलाई त्यस्तो फिल हुन्छ क्या, मलाई यहीँ त यस्तो फिल हुन्छ, कस्तो फिल हुन्छ नि त है। नेपालमा हुँदा त हामी फ्यामिलीसँग भेट्न पाइरहँदा त्यही त मलाई त्यस्तो फिल हुन्छ। म एक्लै अब शनिबार त होइन केही हुँदैन नि त, अफिस छुट्टी हुन्छ, अनि साथीभाइ त साथीभाइ छँदैछ, तर पनि एक दिनभरि रेस्ट गर्छु भनेर बस्छु क्या। अनि मलाई फिल हुन्छ क्या, होस् म घरमा भएको भए जे भए पनि फ्यामिलीसँग टाइम स्पेन्ड गर्दा यस्तो हुन्थ्यो यस्तो हुन्थ्यो भनेर कति धेरै मिस गर्छु त। मन त छैन नि त हो, टाढा बसेर काम गर्न केही गर्न, आफ्नो आवश्यकता पुरा गर्नु पऱ्यो, आफूलाई चाहिने कुराहरू फ्यामिलीमा डिपेन्ड हुने कुरा पनि भएन साथीहरू होइन। अलिअलि आफ्नो लागि त आफूले पनि गर्न सकिन्छ नि त। मेरो कुराले हजुरहरूको मन दुख्यो भने चाहिँ सरी, क्षमा प्रार्थी छु हजुरहरू विदेशमा हुनुहुन्छ भने, र मैले आफ्नो भोगाइ भने हो हजुरहरूलाई होइन। साह्रै गाह्रो हुन्छ फ्यामिलीदेखि बाहिर बस्न चाहिँ। अरू कुरा अनि जति हामीले अरूलाई जति राम्रो गरे पनि आफ्नो फ्यामिलीलाई जस्तो कहिले पनि हुँदैन। फ्यामिलीको लागि गर या नगर, उहाँहरू अवश्य पनि हाम्रो पक्षमै हुनुहुन्छ, तर अरूलाई जति हामीले राम्रो गरे पनि त्यो कहिले पनि राम्रो हुँदैन होइन। त्यही भएर most important is family, not other person. English त आउँदैन त्यही पनि अलिअलि अगाडि त साथीहरू गफै गफमा। यस्तो हो जिन्दगी साथीहरू, एक्लै बस एक्लै खा एक्लै त्यतिखेर फ्यामिली हुनुभएको भए, म घरमा भएको भए जे भए पनि मलाई केही काम लाग्दा नि एक्लै यस्तो एकल काटेबाट खानु पर्दैन नि त। फ्यामिलीहरूले यस्तो जे भए पनि यस्तो गरौँ न है, यस्तो गरौँ न, ल हुन्छ जाउँ। अन्त विशेष त म मेरो नन्दहरूलाई मिस गर्छु एकदमै धेरै, नन्द जेठानीलाई, उहाँहरू हुनुहुन्छ एकदमै मेरो साथी होइन। तर पनि घरमा बसेर गरे जस्तो चाहिँ काम बाहिर बसेर नहुने रहेछ साथी। मलाई चाहिँ यस्तो फिल भइरहेको झन् विदेशमा हुनेहरूलाई त कस्तो हुन्छ होला नि, झन् वर्ष 2 वर्षमा पुगेर बल्ल बल्ल फ्यामिली भेट्न पाउनुहुन्छ, कस्तो हुन्छ होला मन कति खिन्न, कति आफू थाकेर आउँदा फ्यामिलीहरू हुँदाखेरिको र एक्लै आइज खा सुत। अझ एटलिस्ट मलाई त एक्लै हुँदाखेरि त केही रुच्दैन पनि साथीहरू, म कति खान कोसिस गर्छु कि खाना लिएर आउँछु होइन म अफिसदेखि, जब खाना थाल्छु नि कस्तो कहाँ कस्तो एक्लै महसुस जे भए पनि हुन्छ नि त। लाइक अब खाँदा खाँदै मलाई कस्तो खानै मन लागेको हुन्छ साथीहरू, कस्तो अगाडि पनि कुरा गर्दा गर्दा फिल भइरहेको होइन। त्यो पनि साथीहरू अब आफ्नो लागि गर्नुपर्छ नि त, सधैँभरि फ्यामिलीमा डिपेन्ड भएर पनि हुँदैन। साथीभाइ भनेको त आफ्नो ठाउँमा छ होइन, छँदैछ।
रमाइलो गर्ने भन्ने कुरा छँदैछ होइन। तर पनि फ्यामिली जस्तो इम्पोर्टेन्ट चाहिँ अरू केही हुँदैन साथीहरू। कति धेरै गर्मी भएको र मलाई पसिना तर्तरी आइरहेको छ। तर भिडियोमा यस्तो धेरै देखेको छैन साथीहरू, म भिजिसकेको थिएँ। खानै क्या हो साथीहरू, अगाडि त म त म जस्तो को को हुनुहुन्छ खाँदा पनि फ्यामिलीलाई मिस गर्ने? गाह्रो छ हौ साथीहरू। हजुरहरूले मलाई साथ सपोर्ट गरिदिनु होला होइन, हजुरहरूले कमेन्ट गरिदिनु होला, अझै के के मुकबाङ गर्नु, यस्तो गर्नु न उस्तो गर्नु, जे भन्नुहुन्छ हजुरहरूले म त्यही अनुसार गर्ने हो। फर्स्ट फर्स्ट हो नि त, मलाई केही पनि थाहा छैन कसरी गर्नुपर्छ के गर्नुपर्छ, त्यस्तो साह्रो मलाई नलेज पनि छैन नि त साथीहरू। अनि हजुरहरूको कमेन्टकै आधारमा हो मैले गर्ने भनेको। डेली त सक्दिनँ तर पनि हप्तामा एउटा भ्लग चाहिँ म ल्याउने कोसिस गर्छु। मेरो चाहिँ हजुरहरूकै साथ सपोर्टमा चाहिँ यो कुरा चाहिँ हजुरहरूले माया साथ सपोर्ट गरिदिनु हो भने चाहिँ त्यो पनि सम्भव हुन्छ। नत्र त खासै म यो फिल्डको मान्छे पनि होइन नि त, आफ्नै जिन्दगी छ। त्यो पनि म चाहिँ म एक्लै किन फिल हुनु, एक्लैवाला किन फिल गर्नु भनेर चाहिँ म भ्लग बनाउने गर्छु क्या। जहिले एक्लोवाला फिल हुने अनि यता कस्तो डिप्रेस कस्तो टाइपको क्या। अब हेर्ने बिहान उठ, फ्रेस हो, ड्रेस लगा, अफिस जा, अफिस टाइम सकिन्छ, अफिसदेखि आइज, के गर्छ मोबाइल चला, सुत, खा, बस क्या। एटलिस्ट घरमा भएको भए त फ्यामिलीसँग यो गर्न पाइन्थ्यो, यो गरौँ न है आज, यस्तो पो आज मेरो दिनै पो त्यस्तो छ भन्दै सुनाउन मजा आउँथ्यो। तर टाढा बसेर, घरदेखि टाढा बसेर काम गर्न चाहिँ अलिक गाह्रै हुने रहेछ साथीहरू। भन्दै अब त यस्तो कुरा नगरौँ, मलाई एकदम भावुक भइसक्यो। अनि म अगाडि पनि छ साथीहरू, अब चाहिँ म खान सक्दिनँ। गर्मी भयो साथीहरू, गर्मी गर्मी गर्मी, एकदमै धेरै गर्मी भयो मलाई, हेर्न सक्नुहुन्छ। अब यो चाहिँ यत्तिकै होस् ल साथीहरू, म खान सक्दिनँ क्या, गाह्रो भयो। अनि मेरो भिडियो कस्तो रह्यो, कसैलाई मेरो भिडियो म कसैको जीवनमा मेल खान गएँ क्षमा प्रार्थी छु, किनकि मैले हजुरहरूलाई भनेको होइन, मैले मेरो आफ्नो भोगाइ भनेको हो। ल हस्, अनि यति भन्दै आजको मेरो भिडियो चाहिँ म साथीहरू यहीँ एन्ड गर्छु है। फेरि पनि नेक्स्ट भिडियो लिएर आउँछु, कृपया हजुरहरूले साथ सपोर्ट दिनु होला होइन। आज मैले जस्तो बाहिरको भ्लगै गर्न, मैले आफ्नो टाइम स्पेन्ड यसरी गर्छु यस्तो भनेर हजुरहरूलाई भनेँ। अनि यति भन्दै अनि आजको मेरो भिडियो चाहिँ यहाँ एन्ड गर्न चाहन्छु साथीहरू। जस्तो जे अवस्थामा जति व्यस्त भए पनि मेरो भिडियो हेरेर लाइक कमेन्ट गरिदिन चाहिँ नबिर्सिनु होला भन्दै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भनेर आशा बोकेकै छु होइन। जतिजनाले हेर्नुहुन्छ कृपया मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु है भन्दै बाई बाई साथीहरू।
खत्तम, bye bye, tata, good bye.